निर्वाचन अगावै यो नेपालमा के हुँदैछ?
ए।
जहिले यो 72 सालमा भूकम्प गरिएको बेलामा यहाँ 11 फिटको धुना जब सत्य धुना लगाइयो, त्यो बेलादेखि यो पाञ्चाङ्ग, सूर्य पाञ्चाङ्ग, तोयनाथ या क्यालेन्डर सबैले लेखेर आएको छन्, कल्की अवतार अब उत्पत्ति भएको छ पृथ्वीमा, होइन? यो कल्की अब अवतारको प्रभाव यो विश्वले बुझ्न नसक्नुको कारण रुस युक्रेन होस् या अब कुनै पनि देश या चाइना अमेरिका होस्, ताइवानको न्युले होस् या भारत या पाकिस्तान होस् या कुनै पनि विश्वमा एकचोटि या नेपाल तैँले भने मान्छस् कि हामीले भने मान्छस् भनेर खिचोतानीमा दुई ढुङ्गाको तरुल वास्तवमा चेप्पिँदा कस्तो हुन्छ त भन्ने अवस्थाले होस्, यो सबै विकृति के भएको छ त भन्दा अब भगवान दशम अवतार कल्की अवतारले नै सिरोपर गर्ने भएको छ। त्यो सिरोपर गर्नुको लागि मातृभूमिमा विश्वलाई नेपालको झन्डा उच्च राख्नको लागि सबै जात र धर्म अटाएर यो देश नेपाल भूमि हो, हामी नेपाली हौँ, नेपाली माटोमै जन्मेका हौँ, नेपाल माटोको नाम यो हो, पूर्ण धर्मको नाम, यसमा हामी मानवले अरूलाई संस्कार सिकाउनुपर्छ भनेर सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोसोपन, द्वापरयुगमा मुक्ति सोपन, कलियुगमा नैतपाल भूमि हुँदै आएर अब 300 वर्ष भयो यो नेपाल भएको। तपाईहरुले कहाँ इतिहास खोज्नुहुन्छ, भावी पुस्तालाई के देखाउनुहुन्छ भन्दा यो नेपाल भएको त 300 वर्ष भयो, त्योभन्दा अगाडि यो भूमि नैतपाल थियो, त्योभन्दा अगाडि यो भूमि काठमाडौँ होइन काष्ठमण्डप थियो, होइन? यो त इतिहास यसरी हो भन्दा इतिहासदेखि नै हजुर अहिले मसँग बोल्नु भएको छ, तपाईँको त कुल पुर्खाको जिजुबाजेको रगत छ नि त शरीरमा। यसैले हामी 2-4 हजार त वर्ष, 2-4 लाख अगाडिको वर्षको धर्म मात्रै नभइकन हामीले त जतिखेर पृथ्वी उत्पत्ति भयो, पृथ्वी उत्पत्ति हुनेलाई बोकेको धर्मले नै हामीलाई रक्षा गरेको छ नि त, होइन? भन्दा यो मूलाधार राजा होस् या रेङ्गा होस् या फकिर होस् या राजनीति दल होस् या स्वदेश होस् या विदेश होस्, यही धर्मले सृष्टि भएको माटोमा बसेको र धरतीमा बसेको हामी प्राणीहरू हौँ, होइन? यो प्राणीहरूको लागि यथार्थ रूपले पूर्ण रूपले जानकारी गर्नको लागि के गरी कसरी आएको छौँ त हामी योगीहरू भन्नुहुन्छ भन्दाखेरि यो चारै युगमा चलेको धर्मलाई हामीले छोड्नु पनि हुन्न, यसलाई मान सिरोपर गर्नुपर्छ। विदेशीहरूलाई यसलाई यो धर्मलाई स्वीकार गरौँ या नगरौँ, तर हाम्रो मातृभूमि नेपालको मूल नाम चाहिँ वैदिक योगिक सत्य सनातन धर्म नैतपाल थियो पहिलादेखि। अब यसलाई नेपालमै छ त नेपालमै डिबेट हुन्छ, तर जुन हिन्दू राष्ट्र नेपालको कारण, हिन्दू राष्ट्र नेपालको कारणले अहिलेसम्म मुसलमानदेखि स्वदेशदेखि विदेशदेखि जात र धर्ममा विखण्डन भइरहेछ। यसलाई त समग्र हामी साझा फुलबारी बनाउनको लागि त एक धर्म दुई जात प्लस स्त्री र नारी नपुंसक, मैले फेरि बारम्बार दोहोऱ्याउँछु, कोही पनि यदि नपुंसक छन् भने तिनको पनि अधिकार सहितको तीन जात हुनेछ, यानि कि समलिङ्गी। यस कारणले यो ढङ्गले पृथ्वीमा छन् पनि मानव यस्तै, फेरि योभन्दा तेस्रो छँदै छैन, होइन? हो पनि फेरि सबै एउटैले धर्म मान्छन्। धर्मको नाममा त या विकृति भएको कारणले नै धरती रोएको हो र अहिले त्यो धरती रोएको कारणले नै विश्वको लागि एउटा नेपाल भूमिको लागि चाहिँ ऊ अहिले युक्रेन र रुस जस्तोको कारणले किन हाम्रो भूमिमा अहिले नभएको भन्दा यो तपोभूमि हो। तपाईँ हामीले जस्तो ऋषिमुनिले बास गरेको भूमि थियो पहिला यो, होइन? ती ऋषिमुनिको सन्तानहरू अहिले शिषिमुनि भए, होइन? उनीहरू सत्यवादी थिए भने अहिले कुरेउटेवादी भए, होइन? त्यतिखेर चाहिँ पापदेखि डराउँथे भने अहिले पाप गर्नलाई रमाउने भए, फेरि भयो, छुट भयो। किन हामी द्रष्टाहरू हेर्छौँ, भगवान् ईश्वरको सत्यको कानुन त स्वर्गलोकसम्म लाग्ने रहेछ, यहाँ त मानिसले बनाएको कानुन रहेछ। यो मानिसले बनाएको कानुनले मानिसलाई नै छाडा बनाएको कारणले अब धर्मको कानुन वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल घोषित गर, सबै जात र धर्म र राजा श्री अल पनि अटाउँछ, जनता पनि सब अटाउँछन्, विदेशीहरू पनि सबले यसको भूमिको जयकार गाउँछन्। आखिरी हाम्रो नेपाल मातृभूमिको शिरलाई उच्च गर्ने हो भने चारै युगबाट समेटिएको मूल धर्मलाई राख्नुपर्छ। धर्मको नाममा व्यापार गर्ने, हिन्दू धर्मको नाममा राजनीति गर्ने, राजनीति माहौल बनाएर लिएर गएर नेपाली जनतालाई र धर्मलाई कति गुमराह गर्ने, कति खेलबाड गर्ने, कति चाहिँ फुटबल ग्राउन्डको भगुन्डो जस्तो बनाउने, होइन? यसैले राजनीतिक दलहरूले आजसम्म जात र धर्ममा लडाएर जनताहरूलाई रातको धर्मको र जातको भोट ब्याङ्क बनाएर गरेको नीतिलाई पनि धर्म नीतिले एउटा बाटो देखाउँछ र बाटो चाहिँ संस्थागत गरेर यो जनमानसहरूलाई एकचोटि रामराज्य या शान्तिमय राज्य ल्याउँछ र गराउनुपर्छ भन्ने चाहिँ हामी यो दशम अवतार भगवान् कल्की अवतारबाट पश्चात अब भोलि नेपालमा समग्रलाई समेट्नुको लागि चाहिँ यो सत्यधुना हो। मैले फेरि भने बारम्बार म निराकारको यानि कि नदिएखेको वस्तुलाई देखाउन आएको हुँ। निराकारको मूलाधार धर्मद्वारा उत्पत्ति भएको यो पृथ्वी हाम्रो लागि बस्नको लागि उत्पत्ति भएको हो भने हाम्रो शरीरमा भएका हरि र यो पृथ्वी बोक्ने धर्म एउटै भएको कारणले सबैलाई त्यसलाई चाहिँ विश्वमा देखाउनु र चिनाउनु अति आवश्यक छ यो नेपाल भूमिबाट भन्ने हाम्रो भनाइ हो महाराज।
भनाइ छ। हजुर हजुर। जस्तै अब यहाँले यति लामो व्याख्या गरिसके पछाडि धेरै कुरा प्रश्न हुन्छ। अब हामीले कसरी बुझ्ने, अब के यो पृथ्वीको अन्त्य हुनै लागेको हो अथवा पृथ्वी अन्त्यतिर जाँदैछ अथवा यो के मानव अस्तित्व चाहिँ अब के समाप्त हुँदैछ,
धन्यवाद।
कस्तो? हजुर।
पहिला अन्तिम प्रश्नबाट गएँ। मानव अस्तित्व समाप्त हुँदैन अहिले, किन भन्दा पृथ्वीको अन्त्य अहिले छैन, यसरी भन्छौँ।
ए
मानव सभ्यता, मानव जातिहरू सङ्कटबाट, महासङ्कटबाट गुज्रिनेछन्, समाप्त छैन, हुँदैन, समय भएको छैन। त सङ्कट, महासङ्कट अवश्य छ, त्यो समय म मिलाउँछु र हामी हेर्छौँ, देख्छौँ त्यो वस्तुहरू।
तर हुन चाहिँ हुन्छ एक दिन।
भन्छन् हामीलाई ईश्वरले जसले सृष्टि गरे यो जगत है, होइन, त्यसले भन्छन्। त यो मानव जातिहरू लगायत चराचर प्राणीहरू सङ्कटमा परेको छ। त्यो सङ्कटको दौरान विश्वमा अहिले तेस्रो गृहयुद्ध यानि कि वर्ल्ड वारको मुखमा चलिसकेको छ, होइन। यो रोकिनको लागि के गर्नु पर्थ्यो त भन्नुहुन्छ भन्दाखेरि विश्वमा सर्वमान्य देश बनेको अमेरिका जस्तो देशले वादलाई संवादमा लिएर गएर, टेबलमा लिएर गएर चाहिँ मिलाउनु पर्ने ठाउँमा हतियार बिक्री गरेर म दिन्छु जुत जुत लट लट भनेर उस्काएर, ए मैले भनेको कुरा चाहिँ भएन भने फलानु देशलाई पक, ए बजेट पक, मैले भने चाहिँ हुनुपर्छ भनेर मानव सभ्यताको नै एउटा बर्खिल्ला उडाउन खोज्ने, आफ्नो आफ्नो देशको एउटा स्वतन्त्रमाथि नै धावा बोल्ने र आफ्नो स्वतन्त्र ढङ्गले चेन र आनन्दले बाँच्न नदिने यो अहिले विश्वको लागि अमेरिकन देश देखिएको छ।
उक्साउँछ।
किन देखिएको छ त भन्नुहुन्छ भन्दाखेरि यो शान्तिमय देवभूमिबाट उद्घोष गर्न चाहन्छ, कलमको विद्याको फ्याक्ट्री खोल्न चाहन्छ, तर हतियारको होइन। आज हतियार व्यापारी अमेरिका भएको कारणले त्यो हतियारले युद्धले युद्ध नै मचाएको कारणले आज यो विश्वमा यो यस्तो बवन्डर मचिएको छ, जसले गर्दाखेरि अब तेस्रो युद्धपट्टि या वर्ल्ड वारको लागि उन्मुख भएको छ।
उन्मुख भएको छ।
त्यस कारणले हामी नेपाल भूमिबाट यस्तो भूमि यो कुनै पनि हतियार नभइकन हामी कलम र विद्या र ज्ञानको फ्याक्ट्री खोल्छौँ, होइन। यो ज्ञान र कलमको विद्याको चाहिँ आफूले नै यो विश्वमा भइरहेका क्रोधाग्निबाट जलिरहेका व्यक्तिहरूलाई यिनीहरूले शान्त ल्याएर मिलाउन सक्ने बिन्दु नेपाल भूमिबाट नै हुन्छ र धर्माती योगीहरूले नै, धर्माती जनहरूले नै बुझाउन सक्छन् भन्ने कुरो हाम्रो ठोकाइ हो। त्यसैले नेपालको राजनीति नेपाली जनताको बरखिलाफ, नेपाली जनताको मन विपरीत, विकास विपरीत, विदेशीको भनाइले लिएर जाँदा सुनको थालमा बसेर हात फैलाएर खाने यो नेपालको नीति भएको नेताहरूको कारणले गर्दा यो देशलाई पनि अब एकचोटि यिनीहरूले बिटुलो नराख्लान् जस्तो लागेको छ। किन त भन्नुहुन्छ भने जुन एमसिसीको कारण होस्, मेरो त त्यो भिडियोहरू हेरेको छ, सबै विश्वमा सबैले भन्थे एमसिसी पास हुँदैन, मैले त देखेको थिएँ हुन्छ, गराएर छोडे भनेको थिएँ, तपाईँहरूले भोट हालेको व्यक्तिले गर्छ, गरेरै छोडे। अब विश्वमा के हुँदैछ यो पनि हामी देखेको छौँ। कतिपय बोल्न समय आएपछि बोल्नुपर्ने कुरा हुन्छ भने कतिपय अहिले देखिएको कुराहरू हामी स्पष्ट गर्दा अब यो लडाइँबाट म त भन्छु सकेसम्म यो के हुँदैछ, यानि कि फेरि सबैले त भन्छन् निर्वाचन अवश्य
भनेको कस्तो के होला, अलिकति सङ्केत गरौँ न।
यो दुर्घटनाको सङ्केत, दुर्घटनाको सङ्केत हो।
दुर्घटना सङ्केत।
जसरी यसको कारण चाहिँ एमसिसी हो, हैन, कारण एमसिसी हो। जसरी चाहिँ के भन्नुहुन्छ भन्दाखेरि स्वतन्त्रमा बस्न पर्ने हाम्रो देश नेपाल अरूको कानुनमा बाँधिँदैछ क्या, हैन। यो मातृभूमिको सही होइन। भगवान दशम अवतारले पनि यिनीहरूलाई कल्की अवतार यिनीहरूले छोड्ने छैनन्। र अर्को दोस्रो ढङ्गले यहाँ स्वतन्त्र बस्नको लागि हामीले सबैलाई ग्वार्नै पर्ने हुन्छ। किन भन्दा स्वतन्त्रमै रहनु नै हाम्रो मौलिक माटोको इज्जत राख्नु हो, हैन। राजा राज्य प्रजालाई यो चाहिँ हामीले जहिलेसम्म अर्काको हक दाबीमा हामी चल्छौँ, अर्काको कानुनमा धन दियो भन्दैमा चल्छौँ, बुद्धि विवेक विचार र विकासलाई चाहिँ हामी चाहिँ नतमस्तक बनाएर गोल बनाउँछौँ। अर्काको बुद्धि विवेक विचार र कानुनलाई हामी पैसा दियो भन्दैमा साठासाठको हिसाबमा लाग्छौँ। त्यसले त हेर्नुहोस् न कहाँसम्म कहाँ बनाइसकेको छ। देखाउन नहुने कुरो देखाउनु हुने बनाइसकेको छ, हैन, बोल्न नहुने कुरो बोल्न हुने बनाइसकेको छ। सत्य र इतिहासलाई बिर्सिएर सबै नौटङ्की र नाटकमै दुनियाँ गइसकेको छ भन्दा यिनीहरूलाई फेरि एक समग्र रूपले ल्याउनको लागि त धर्म पूर्ण रूपको ज्ञानीहरूको आवश्यक पर्छ। यानि कि दुई चारजना झुन्डा बटुलेर राजनीतिको पछाडि लिएर गएर चाहिँ के अरे हामी धर्म र राजा ल्याउँछौँ, धर्म ल्याउँछौँ, देशलाई शान्ति गराउँछौँ भनेर भन्ने अवस्था चाहिँ अब यो चाहिँ आकाशलाई हुटिट्याउले चाहिँ छेक्छु र चाहिँ अनि जनता बचाउँछु भने जस्तो हामीलाई लाग्छ, हैन।
भन्नुहोस् त्यही।
त्यस कारणले हामी दूरदृष्टिहरू भएर के देख्दा के भन्छु त भन्नुहुन्छ भन्दाखेरि यो चुनाव होस्, एकचोटि देशले माहौल फेर्न लागेको छ, हैन, यो आमूलै परिवर्तन हुनेवाला छ, हैन। फेरि भन्छन् भाइ साथीहरूले भन्छन् महाराज एमसिसी पछाडि त यो नेटो सेनाको केही सम्बन्ध छैन। त्यस्तै पनि त नेपाली जनताले योभन्दा 2 वर्ष अगाडि त एमसिसी आउँछ आउँदैन केही पनि थाहा थिएन नि त। आयो, आएपछि त्यो पछाडि के आउँछ त भोलि केही होला, चाइनाले पनि के राखेको होला। देशमा यहाँ गृहयुक्त तरल साम्य भाव लिएर गएर एउटा भारतको जति पनि बुद्धि विवेक नभएका हाम्रो नेपालका नेताहरू भए, यानि कि अहिले कसैको पनि सपोर्ट नपरिकन र कसैको पक्ष नलिकन यो नेपाल चाहिँ स्वतन्त्रतामा रहनुपर्छ भनेर चाहिँ कहिले पनि नसोच्नको कारण आफ्नो फाइदाको लागि यिनीहरूले समर्थन गरे। भोलि त्यो समर्थनले गर्दा देशमा यहाँ नेपालमा जसरी चाहिँ अहिले रुसले चाहिँ आफ्नो ढङ्गले एक्सन लिइरहेको छ, भोलि नेपाललाई पनि एक्सन नपर्ला भन्नु छैन।
सकिँदैन।
अब जस्तै अहिले पनि सुन्नमा आएको छ पेट्रोल र ग्यासहरू अब यो बाहिरी सर्टेज भएको छ। अब यो पनि सुन्न आएको छ जो जो व्यक्तिले रुबेलमा उही चाहिँ रुसमा खाता खोलेर रुबेलमा चाहिँ ट्रान्सपोर्ट गर्छ त्यसले मात्रै पाउँछ, हैन। यहाँ किन भन्नुहुन्छ भनेदेखि विश्वमा एकचोटि सामन्तवादी देशहरूको अन्त्य हुनु अति आवश्यक छ र हुन लागेको पनि छ। यो किन भन्नुहुन्छ भन्दाखेरि अमेरिका जस्तो देश अरू देशहरूलाई चाहिँ साना साना देशलाई चाहिँ आफ्नो कोखा पल्टोमा दिएर शिक्षा र धर्म के अरे धन दिएर चाहिँ आफ्नो पाखो पल्टोमा बनाएर चाहिँ यहाँ के अरे चाहिँ नेटो सेनाहरू बटुलेर उसले चाहिँ आफ्नो सुरक्षाको लागि अरू देशहरूलाई ढाल बनाएको छ हतियार बेचेर। यो कहिलेसम्म बुझ्ने मानिसले बुझ्नुपर्ने अति आवश्यक छ। यो विश्वमा रहेका मानव जातिहरूलाई धर्मले नै रक्षा गरेको कारणले अमेरिका होस्, चाइना होस्, जापान होस्, रुस होस्, मानव जातिको चाहिँ जे जति छ त धर्म एकले नै रक्षा गरेको देख्छौँ हामी। त यिनीहरू अधर्मको बाटो लागेको कारणले अहिले विश्वमा यो के भइरहेछ भन्नुहुन्छ भन्दाखेरि क्रान्ति, युद्ध, हैन, अब बलात्कार, हत्या, हिंसा, दुराचार। अब प्रधानमन्त्रीहरू बनेको छन्, मन्त्रीहरू बनेको छन्, झेल्ने नभोगेको कोही छन् त? सबै झेल्ने बोकेर आएको छन्। भ्रष्टाचारी या बलात्कारीमा दर्ता नभएको कोही छन् त? सबै छन्। कोही मूर्ति चोर पनि मन्त्री बनेका छन्। यस्तो अवस्थामा देशको स्थिति परिस्थिति गुज्रिँदा अब हजुरहरू जस्तो नवयुवकहरूले पनि अझ त्यही पार्टी, पुरानो पार्टीलाई छोडेर अब नयाँ पार्टी, नयाँ पार्टीको मान्छेको अनुहार चेन्ज भएपछि त्यो मान्छेको पछाडि यदि जाने हो भने यो हाम्रो धरती आमा नेपाल भूमि, नैतपाल भूमि, यो वैदिक भूमि, सत्य भूमि, द्रष्टा भूमि, स्रष्टा भूमि, यो योग भूमि, तपोभूमि, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको भूमि कति रोइरहेको होला त भन्छौँ। यो चारै युगलाई अँगालेको धर्म वैदिक योगी सत्य सनातन धर्म नेपालले विश्वलाई शान्ति दिलाउनको लागि प्रत्येक पार्टीहरू, प्रत्येक जनहरू आउनुहोस्, यसले देखाएको द्रष्टा र बाटो अनुसार हिँड्नुहोस्, सायद विश्वलाई भोलि यो नेपालको झन्डा नै गर्व र उच्च हुनेछ भन्दै हजुरहरूसँग म एक साकार निराकारको मूलाधार रक्षक शिव साकार निराकार अघोरी बाबाको अर्थ के त भन्नुहुन्छ भने यो अघोरीहरू घोरी र अघोरी अस्ति पनि हजुरहरूको प्रसङ्गमा भने जहिलेसम्म यी धर्मको मूलाधारलाई नसम्झिकन, धर्मको आचरणलाई यिनीहरूले रक्षा नगरिकन मनोमानी नामको चाहिँ ठुला साना या छोटा नेता बनेर धर्ममा खेलवाड गर्ने बडा दुःख लागेको छ। राजनीति त कति पार्टी होला महाराज, थोरै छ, तर धर्मको पार्टी हेर्नुहोस् त, देशमा विखण्डन कसरी आएको? त्यसै कारणले एक धर्ममा सबै बाँधिनको लागि ओमकार तिमीहरू सनातनीबाट उत्पत्ति भएका हो, बुद्ध तिमीहरू वैदिक बुद्ध वैदिक धर्म या सनातनबाट उत्पत्ति भएका हो, हिन्दू तिमीहरू पनि सनातनीबाट उत्पत्ति भएको हो। कुनै पनि धर्महरू सबै सनातन या वैदिकबाट उत्पत्ति भएको हो भने तिमीहरू सबैले बुद्ध धर्म भन्न छोड, हिन्दू धर्म भन्न छोड, जैन सिख भन्न छोड, मुसलमान धर्म भन्न छोड, हो को हो त भन्दा पृथ्वी उत्पत्ति सँगसँगै वैदिक सत्य सनातन धर्म चारै युगले अँगाल्ने चारवटा नाम, चारवटा खम्बा हो। फेरि एउटा खम्बा बोक्छौ भने तिनवटा खम्बा भाँचिनेछ हो। चारै खम्बाको यो चार युगान्तरको नाम अन्त्य युग कलियुग भएको कारणले अब हजुरको सुरुपट्टिकै के भन्नुहुन्थ्यो त भन्नुहुन्छ भन्दाखेरि सृष्टिको कुरा तपाईँले अस्ति सोध्नु भएको थियो, सृष्टि कसरी भयो, काहीँ फोकाबाट भयो भन्छन्, काहीँ कहाँबाट भयो भन्छन्। तर सत्य र इतिहास त मैले आकाशदेखि वायुसम्म, वायु र आकाशको घर्षणबाट तेजसम्म, तेजको चाहिँ बहावद्वारा पसिनाबाट पृथ्वी पानी तल चाहिँ पानीसम्म, पानीको सुकाइबाटद्वारा तीन भाग पानीद्वारा एक भाग भूमिमा जनमानसको विश्वमा बस्ती, यानि मानव हामी चेतनशील प्राणी हौँ। अब यिनको अन्त्य कहिले? तपाईँले सोध्नु भएको प्रश्नहरू अनेकहरू थियो हो त्यो त।
हो एकदम।
अब यिनको अन्त्य कहिले त? जसरी सृष्टि त भयो सत्ययुगमा होइन, सृष्टिको कुराहरू त सर्टकट तपाईँले भनिदिनु भयो।
कसरी हुन्छ?
यसको लागि विज्ञ या खाँचो परेकाहरू बुझ्न चासो परेले समयमा बुझ्लान्, अर्को भागमा बताउँला एक एक गरेर।
बताउला।
तर यो अन्त्य कहिले हुन्छ त? यो पनि प्रसङ्ग राख्नु भएको थियो। अब यो अन्त्यको अर्थ के त भन्नुहुन्छ भन्दाखेरि हो, न भूतो न भविष्यते, यो आदि च मध्य च अन्त्य च तथैव च। यो पूर्ण थियो, केही छचल्केर आदि भयो। अब त्यो आदिबाट पनि केही आदि भएर केही बाँकी छ। अब पूर्ण रूपले घोप्टिनको लागि यो सत्यको स्थान रहन्छ पहिला। अर्थ कसरी त भन्नुहुन्छ भने यो पृथ्वीले बोझ बोक्नलाई भार एकदम यो पृथ्वी धरती रुनुपर्छ, चित्कार।
ए
33 कोटी देव देवताले वास गरेर उत्पत्ति भएको यो माटो र देवभूमिलाई जमिन मुनि हाम्रो बायोग्यास खानी नाग देवताहरूले शिरमा धरतीलाई बोके झैँ यो पृथ्वीमा जहिलेसम्म मानिसहरूको 33 कोटी विश्व ब्रह्माण्डमा है, यानि कि 250 52 राष्ट्र कति छ यहाँ होइन, यो विश्वमा मानव उत्पत्ति मानव जातिहरूका नर नारीहरूका या सब मानव जातिहरूका 64 कोटी जहिले यो पृथ्वीमा मानसहरूको उत्पत्ति हुन्छ त्यसले यो पृथ्वी प्रलयमा परिणत हुन्छ।
गर्नुहुन्छ।
यसैले अब तपाईँले फेरि पाँचौँ युगसम्म जन्म लिन भ्याउनुहुन्छ। यसको अर्थ के? जसरी हुन्छ हाम्रो कालगति त 100 वर्षसम्म छ भित्र हो, त्यो हामी गइसकेपछि फेरि जे बस्छौँ हामी आफ्नो कर्मको भागअनुसार मान्छे बन्छौँ या राजा बन्छौँ या हात्ती घोडा बन्छौँ, धर्मको कर्मको पापको अनुसारकोले नै निर्णय गर्ने कुरा हो त्यो। फेरि जन्मिएर मर्छौँ, जन्मेर हुर्काउँछौँ त अझ हामीले पाँचवटा योनिसम्म, पाँचवटा जन्म मृत्युसम्म हामीले भ्याउने यो पृथ्वीको आयु छ। किन यसको लागि अहिले एकचोटि विश्वमा क्रान्ति भएर मानिसहरूलाई दुर्घटनाबाट मृत्यु हुनुको अर्थ के हो त भन्दा कल्की अवतार। यो कल्की अवतारहरूले बेला बेलामा अब 11 12 13 14 15 16 17 18 19 20 हुँदै 21 22 23 24 भएपछि त्यहाँ नाम छैन, पृथ्वी प्रलय छ। जब 24 नाममा पुग्छ नि, माछो कुर्म, तपाईँहरूको कुलदेवता त पारौँ हो, पारुहाङ हो।
पारुवाङ।
अब यो पारुहाङ कहाँबाट आएको हो त? यो बुझ्नु छ तपाईँहरूले होइन। त्यसै कारणले होइन हामी त द्रष्टा गुरु हौँ, हामी सृष्टि किन पाण्डुलिपिभित्रका अदृश्यका शक्ति खोज्ने व्यक्ति हामी हौँ होइन। पारौँ हो तपाईँहरूको होइन, या राई लिम्बू जो कोहीहरूको हुन्, या तमाङ पनि पारौँ हो, लामाहरूको पनि पारौँ हो गुरु होइन। त अर्थ के त भन्दा भगवान्को पहिला सृष्टिमा मत्स्य भयो, कुर्म भयो, मत्स्य बाघ बदलिने नरसिंह वामन हुँदै अब अहिले कल्की अवतार, बुद्धको अवतार त्यस्तो थियो। कल्की अवतार कस्तो त भन्दा 10 हात भएको, 10 थरीका यस्तै सशस्त्रहरू धारण गरेको, यी अहिले युक्रेन र उसमा हालेको जस्तो ज्वाजुलले मान नेत्रबाट निकाल्न सक्ने भएको र पृथ्वीमा जहाँ जहाँ अत्याचार छ त्यहाँ गएर दुर्घटना घटाएर रातारातमा हिँड्ने, यसलाई कल्की अवतार भन्छन्। त्यो कसको रूप हो त भन्दा एकाक्ष संहारकर्ता रुद्र भैरवको दोस्रो नाम हो शिव अघोर होइन। यो दशम अवतारको यही हो। यसैले के हुन्छ भन्दा मृत्युञ्जय शरणागतिम त्राहिमाम शरणागतम, हामी एउटा मृत्युञ्जयको शरणागत भएर भस्मबाट फेरि अर्को उत्पत्ति भएर आएको व्यक्तिहरू भन्दा पनि केही फरक पर्दैन, होइन। यस कारणले विश्वमा हाम्रो यो चिनाजानी चिनापर्ची किन भन्दा हाम्रो पनि गाडी घोडा थियो, धनबाट रमाएरै बसेको थियो, दुई तिन दुई एक दुई करोडको सम्पत्ति नै थियो, दुई चारवटा गाडी घोडै थियो 41 42 43तिर त, होइन। दरबार घटना घट्नुभन्दा अगाडि त यो झन्डै यो काठमाडौँ आदि जस्तो त हामीले पनि संसारलाई हल्लाएर बसेको थियो। तर कारण के त भन्नुहुन्छ भने यो विश्वलाई हामीले छोड्ने के त, धनबाट नलोपिएबाट धर्मबाट र सत्यबाट चाहिँ लोपिएको कारणले आज हजारभित्रको उज्यालो खोजेर ल्याएर विश्वलाई अब के छोड्ने त भन्दा कल्की अवतारले नै विश्वलाई आनन्द गराउँछ। जो जस भगवानले कल्की अवतारको र शिव र शक्तिको शरणमा जानेछ त्यसलाई राजा रङ्ग फकीर या जो कोहीलाई पनि रक्षा गर्नेछ भन्दैहरूलाई हजुरहरूलाई यो पनि प्रसङ्ग राखे, जहिलेसम्म 33 कोटी देवदेवताले रक्षा गरेको यो मातृ माटोलाई मानिसको भार 33 कोटीको जब पुग्छ यो पृथ्वीमा, गर्भवास बाहेक बाहिर निस्केकाहरू पुग्छन्, यो पृथ्वी क्षणिकमा 7 सेकेन्डभित्र प्रलय छ। बस 7 सेकेन्डभित्र प्रलय छ।
त्यति नै।
तथैव च आदि च मध्य च अन्त्य च तथैवको अर्थ कोही केही एक रहनेछ,
ए पृथ्वी प्रलय भए पनि कोही एक रहन्छ,
कोही केही एक रहनेछ। आखिरी विश्वको रचयिता नै यानि कि विश्व सृष्टि। हामी कहाँ छौँ? मृत्युलोकमा छौँ, माटोमाथि छौँ, वायुमा हावामा बस्ने लोक पनि रहेछ, पानीमा बस्ने लोक पनि रहेछ, पानीमा सिरक डस्न भात भान्सा गर्ने जीवहरू पनि बस्दा रहेछन्, होइन। यिनको फेरि त्यो एकैद्वारा अनेकको सृष्टि गर्छ, अनेकको सृष्टि गर्छ, अनेक आएर फेरि एकमै विलय हुन्छ, होइन।
फेरि फेरि अनेक हुनेछ।
यसैले आदि च मध्य च अन्त्य च तथैव च, तथैको अर्थ के हो भन्दा वारी र पारी गाउँ र खोलाको किनारको लागि वारी र पारी हिँडाउने एउटा पुलको काम गर्छ त्यो तथैको अर्थ चाहिँ। किन भन्दा वारको पार जान पायो, पारको वार जान पायो, सत्यबाट त्रेतामा जान पायो, त्रेताबाट द्वापरमा जान पायो, 4बाट 3 भयो, 3बाट 2 भयो, 2बाट 1 भयो, 1बाट स्वाट, यानि कि सतोयुगमा जानको लागि यही नै हुनेछ। त्यतिखेर वृक्षले पनि मानिसकै भाषा बोल्नेछ, मानिसले पनि वृक्षकै भाषा बोल्नेछ।
भनेको मतलब जस्तै पृथ्वीको प्रलय हुँदाखेरि या एउटा पुरुष या एउटा महिला या अन्य कुनै केही प्राणी बाँकी रहनेछ।
यो यस्तो, यो सबै जल थल नभ कुनै जीव प्राणी पात पतिङ्गर पनि रहँदैन यहाँ।
ए रहँदैन, केही रहँदैन।
त्यो समय भनेको पृथ्वी एक पोथी हो, आकाश भाले हो।
ए अँ
जसरी पृथ्वी धरती नारी तल बसेर सृष्टि गरे झैँ, धरती आज तल बसेर हामीलाई बोकेको झैँ, पिता माथि बसेर हामीलाई छेके झैँ, आकाशले हामीलाई छत्री दिए झैँ, यो आकाश र धरतीको मिलन हो त्यो चार युग भनेको। अरू युगमा चाहिँ केही समयमा प्रलय हुने साथै तपाईँले भने जस्तो केही सत् व्यक्तिहरूद्वारा फेरि मानिसको उत्पत्तिद्वारा एकबाट अनेक गर्थे भने यो चार युगको पालामा चाहिँ के हो भन्दा धरती एक योनि हो, आकाश लिङ्ग हो।
ए
यो चार युगमा यिनीहरूको चार युगको युगान्तरमा यिनीहरू एकचोटि सम्मेलन हुन्छ, यानि कि यो धरती योनि र आकाश लिङ्ग, यी माथि पिता हुन्, यी धरती आमा हुन्।
ए
यिनीहरूले चार युगमा सत्य त्रेता द्वापर कलि हेरिरहेछन् यिनीहरूले। जस्तै एउटा सम्मोहन चलाउनुको लागि यस्तो पनि चल्छ, वारी गङ्गाको र पारी गङ्गाको किनारको माटो ल्याएर मङ्गलबारको दिन त्यसलाई कुनै पनि मान्छेको नाम जपेर एउटा कुनै पनि ठाउँमा नाम राखिदियो भने त्यो सम्मोहनमा जान्छ, यानि कि वशीकरण चल्छ त्यो। भने चाहिँ यो माता धरतीको र आकाश पिताको सम्मोहन वशीकरण चार युगमा एकचोटि हुन्छ। मानिसले दिनका दिन, कुकुरले एक वर्षमा एकचोटि, घोडाले एक वर्षमा एकचोटि भने चाहिँ यो धरती र आकाशको मिलन चाहिँ कहिले त यो प्रलयको अन्त्य पश्चात भन्दा चार युगमा एकचोटि आमा धरती योनि र आकाश पिता भोलेको समलिङ्गी यो चार युगको अन्त्यमा एकचोटि यो पृथ्वी किन सृष्टि सुरुको लागि फेरि मथन बिना त सृष्टि छैन। यसैले यो हामी द्रष्टाहरू भन्छौँ। हामीले द्रष्टाहरूले कहाँसम्म भन्छौँ त भन्नुहुन्छ नि, वेद अङ्कित गर्ने ऋषिमुनिहरूको दिमाग अनुसार चल्छौँ हामी। वेद लेखिदिएका र त्यो पानाको किताबमा हामी चल्दैनौँ। कथा किताब त कथामा जान्छ, त्यो कथामा जान्छ। जो त्यो हो कि त्यो वेदमा अक्षर लेख्नको लागि कुन ईश्वर आत्मासँग खेलवाड गरेर ज्ञानरूपी मसी र तत्त्वरूपी कलम चलाए त त्यो ऋषिले भनेर हामी त्यो ऋषिको दिमागसँग टक्राएर चाहिँ खोज्ने खोज्छौँ, होइन, खोजिरहन्छौँ बारम्बार।
गर्नुहुन्छ।
हाम्रो मन चित्त बुद्धि पनि उतै नै ढल्किरहेको हुन्छ। त्यसै कारणले भन्छौँ हामी अँध्यारोभित्र उज्यालो खोजिरहन्छौँ, होइन।
हस् बाबाजी, विचारको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद हजुरहरूलाई पनि यहाँसम्म आउनुभयो। यो तारकेश्वर नगरपालिका शिवपुरी धामबाट विश्वमा रहेका पूर्वमेची पश्चिम महाकालीसम्म रहेर बसेका स्वदेशमा विदेशमा बस्नुभएका सबै नेपाली दाजुभाइ माता पिताका सन्तानहरूलाई सदाभरि यो मातृभूमिले रक्षा गरून् भन्दै हजुरहरूसँग नै बिदा हुन चाहे। ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महा कश्चित् दुःख भावेत्। सबको दुःख हरण गर भन्दै बिदा भए। नमस्कार।